हेलो साथीहरू, कोरियामा अहिले लोटोको नम्बर मिलाइदिन्छु भन्दै फर्स्ट प्राइज सेकेन्ड प्राइज मिलाइदिन्छु भन्दै धेरै चाहिँ अनलाइनमा अहिले ठगी हुने क्रम एकदमै बढ्दो देखिएको छ। फेसबुकदेखि लिएर वाट्सएपदेखि लिएर यो इन्स्टाग्रामदेखि लिएर हरेक यो यतिसम्म कि काकाओको म्यासेज, काकाओमा समेत चाहिँ यस्तो म्यासेजहरू आउने गरेको धेरै भेटिएको छ। त्यस कारणले गर्दा मैले यो भिडियो स्पेसली आज बनाएको हुँ। र हामी होसियारी हुनुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले हो लोटो हामीले काट्छौँ, जुन त्यो काट्नु त्यो चाहिँ काट्दाखेरि रियल पर्छ, त्यो वास्तविकता हो, आफ्नो भाग्यमा छ भने पर्ने हो। त्यो कसैले चाहेर मिलाएर त्यो उ गरेर आफ्नो भाग्यमा जसकोमा छ उसकोमा त्यो पर्ने हो। तर त्यो कसैले मिलाइदिएर, कसैले भनिदिएर, कसैले उ गरेर त्यो हुने होइन, त्यो अटोमेटिकली रूपमा हुने हो। तर अहिले चाहिँ धेरै जसो चाहिँ फेसबुकमा सोसल मिडियाहरूमा चाहिँ विभिन्न अब फर्स्ट प्राइज मिलाइदिन्छु, सेकेन्ड प्राइज मिलाइदिन्छु भनेर चाहिँ त्यस्तो किसिमको लोटोको फ्रड स्क्याम धेरै चलिरहेको छ। विशेष गरेर हाम्रो विदेशी साथीहरू धेरैजना यसमा फस्नुहुन्छ जस्तो लाग्छ। धेरैजना साथीहरू होसियार रहनुहोला। त्यसरी कुनै पनि हालतमा त्यस्तो मिलाउन मिल्दैन। त्यसरी त्यो चाहिँ फर्स्ट प्राइज सेकेन्ड प्राइज भनेर त्यसरी मिलाएर कसैले मिलाइदिएर मिलाइदिन्छु भनेर त्यो हुनेवाला होइन। त्यो चाहिँ अटोमेटिकली रूपमा मिल्ने नम्बर भएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको हुँ। कोही पनि त्यस्तोमा नफस्नु होला। अनि त्यसरी धेरैजना धेरै मेरो पनि फेसबुकमा एकचोटि म्यासेज आइराखेको थियो, तपाईँलाई फर्स्ट प्राइज लोटोको फर्स्ट प्राइज कति हो त्यो भनिदिन्छौँ भनेर म्यासेज आइराखेको थियो। त्यस्तो म्यासेज अहिले कोरियाभरि छापछाप्ती नै छ। त्यही भएको कारणले गर्दा सम्बन्धित लोटो काट्ने ठाउँबाट तपाईँले काट्नुहोला र आफ्नो चुज भएको नम्बर, आफूले मन लागेको नम्बर कुन छ त्यो चुज गर्नुहोला। तपाईँको भाग्यमा छ, तपाईँको भाग्यमा लेखेको छ भनेदेखि तपाईँलाई परि नै हाल्छ, नपर्ने भन्ने होइन। आखिरी त्यो सबैलाई परि नै राखेको छ, त फ्रड पनि होइन। अब नपर्नु अलग कुरो हो, तर त्यसरी पारिदिन्छु, फर्स्ट प्राइज सेकेन्ड प्राइज पारिदिन्छु भनेर अहिले त्यस्तो म्यासेजहरू चाहिँ अनलाइनमा धेरै आउने भएको हुनाले विदेशी साथीहरू स्पेसली, अब अरू साथीहरूलाई त होइन, नेपाली साथीहरूलाई म सजग रहेर चाहिँ लोटो काट्नु हुन अनुरोध गर्छु। लोटो नकाट्न भन्दिनँ, तर काट्दाखेरि एकदम सजग रहेर होसियारी भएर काट्नु हुन अनुरोध गर्छु। त्यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू जानकारीको लागि जीपीलामा24 युट्युब च्यानल अनि टिकटक एकाउन्ट अनि फेसबुकमा जीपीलामा भनेर सर्च गर्नुहोस् र भिडियो तपाईँ जस्तै अरूलाई पनि महत्त्वपूर्ण हुनसक्छ, कसैको लागि इम्पोर्टेन्ट हुनसक्छ, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला। तपाईँहरूले लाइक सेयर फलो गर्नुभयो भने अझ थप नयाँ नयाँ भिडियो लिएर आउने एउटा जोस र जाँगर चल्नेछ, मलाई पनि थप सपोर्ट मिल्नेछ भन्दै फेरि पनि अर्को भिडियो लिएर आउनेछु, दोस्रो भिडियो तपाईँको लागि। अहिले म बिदा हुन चाहन्छु। हस्त।